नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाई सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। मुलुक अत्यन्तै सङ्कटमा परेको छ, भू राजनीतिका कारण होस् अथवा आन्तरिक राजनीतिका कारण होस्। छिमेकी राष्ट्र भारत र पाकिस्तानको जुन किसिमको द्वन्द्व उत्कर्षमा पुग्यो, लडाइँ नै पर्यो र एउटा युद्धविराम भएर अहिले सेफ ल्यान्डिङतिर गएको छ, त्यसको पक्कै पनि नेपालमा असर पर्यो। भारतीय नेताहरूको नेपाल आवत जावत र नेपालका नेताहरूको भारतसँगै अन्य तेस्रो मुलुकमा आवत जावत पनि पछिल्लो समयमा व्यापक देखियो। त्यस सँगसँगै नेपालमा राज संस्था पुनर्स्थापित गर्नुपर्छ भनेर सडकमा आएको शक्तिले जेठ 15 पछि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको छ। आन्दोलन गर्दा सार्वजनिक गरेको प्रतिबद्धता पत्र हेर्दा केही प्रश्नहरू पनि उठेका छन्। त्यस्ता प्रश्न उठेका छन् कि जुन प्रश्नमा केन्द्रित भएर संवाद गर्ने हो भने यो आन्दोलन परिचालन समितिले राजा ल्याउनका लागि हो कि अन्य कुनै स्वार्थका लागि हो त्यो प्रतिबद्धता सार्वजनिक गरेको, मलाई मनमा चाहिँ एउटा खुल्दुली उठेको छ। त्यो पनि आज म समेट्ने प्रयास गर्नेछु। आजको चुरो कुरोको चुरो बहसमा यिनै समग्र प्रश्नको सामना गर्नका लागि अथवा यिनैमा छलफल गर्नका लागि नेपाली कांग्रेसकी नेत्री कमला थापा हुनुहुन्छ। उहाँ पनि नेपाली कांग्रेसभित्र रहे तापनि राज संस्था पुनर्स्थापित हुनुपर्छ, हिन्दू राष्ट्र पुनर्स्थापित हुनुपर्छ र सङ्घीयता खारिज हुनुपर्छ भन्ने प्रश्न आफ्नो एजेन्डा, त्यसमाथि पनि संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको वकालत गर्दै आउनु भएको छ। के विकास भइरहेको छ अहिलेको स्थितिमा उहाँसँग जान्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा कमला थापालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँसँग झन्डै वर्ष दिन भइसकेछ नियमित संवाद गर्दै आएको। यो वर्ष दिनमा बागमतीमा धेरै पानी बग्यो र नेपालको राजनीतिमा पनि धेरै विकास भएको छ। त्यसमाथि यहाँको कलम चाहिँ अलिकति भू राजनीति केन्द्रित भएर पनि चलिराखेको हुन्छ। अहिले भू राजनीति जटिलता नेपालको सिमानामै आइपुग्यो। भारत र पाकिस्तान बिचको अन्तर्कलहले गर्दा नेपालको राजनीतिमा पक्कै पनि असर पर्छ। पाकिस्तानमा एकजना नेतालाई मृत्युदण्ड दिँदा नेपालमा जनमत सङ्ग्रह हुनु परेको थियो विद्यार्थी आन्दोलनले। अहिले भारत र पाकिस्तान आपसमा लड्दा पक्कै पनि त्यसको पटाक्षेप यहाँ पर्छ। के लाग्छ यहाँलाई? हुन त एउटा युद्धविराम भएर सेफ ल्यान्डिङतर्फ गयो, त्यसको पटाक्षेप चाहिँ यहाँ के हुने सम्भावना देख्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
अब उमेशजी, हामी छिमेकी राष्ट्रहरू हौँ। छिमेकमा असन्तुष्टि विद्रोह हुँदाखेरि त्यसका बाछिटाहरू छिमेकी राष्ट्रहरूलाई अवश्य पर्छ। त्यसकारण हामी सार्क कन्ट्री पनि हौँ, दक्षिण सार्क राष्ट्रहरू हैन, त्यसको आफ्नै चाहिँ नि महत्त्व छ। जुन उद्देश्यका लागि यो सार्क राष्ट्रहरू स्थापना गरिएको थियो, आज ती सार्क राष्ट्रहरूमा एउटा जातीय अब यो आतङ्कवादले प्रश्रय पाउन खोज्नु भनेको त्यो धेरै नराम्रो कुरा हो। त्यसले कसैलाई पनि फाइदा गर्दैन, चाहे त्यो पाकिस्तान होस्, इन्डिया, नेपाल, हामी सार्क राष्ट्रलाई भनौँ न, यसले कसैलाई पनि राम्रो गर्दैन। किनभने आतङ्कवादको कुनै जात, धर्म, संस्कृति हुँदैन। त्यो आतङ्ककारी बेग्लै एउटा चाहिँ नि बेग्लै जत्था हो। त्यसकारण त्यो आतङ्कवादको विरुद्धमा राष्ट्र नै चाहिँ नि फेरि लडाइँमा उत्रिनु पनि त्यसको चाहिँ नि पूर्ण छानबिन, त्यसको चाहिँ नि अनुसन्धान र तिनलाई कारवाहीपट्टि पहिला जानु पर्ने देखिन्छ। हेर्नुहोस्, किनभने यो युद्धले अहिले मात्रै पनि युद्ध भएका मुलुकहरूको कति तहस नहस भएको छ, त्यो भौतिक क्षति, आर्थिक क्षति, सामरिक क्षति, यसले त चाहिँ नि राष्ट्रहरूलाई त चाहिँ नि राष्ट्रको अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा गर्छ नि। युक्रेन कसरी बर्बाद भइरहेछ, त्यस्तै चाहिँ नि
मध्यपूर्वको स्थिति त्यस
मध्यपूर्वको स्थिति त्यस्तै छ। अब सार्क मुलुकमा पनि यो आयो भने सार्क राष्ट्रहरू त्यति सम्पन्न अवस्थामा छैनन्। जति छन् ती हात हतियार अब बटुल्नमै हात हतियार एकट्ठा गर्नमा उनीहरू शक्तिशाली देखेका छन्। र अहिले पाकिस्तान र चाहिँ जुन पहलगाममा भएको घटनाले गर्दाखेरि दुई देशको बिचमा तनाव सृजना भयो। अब यो अहिलेलाई त युद्ध विराम भएको छ, त्यो धेरै खुसीको र धेरै राम्रो कुरा हो, तर यो लामो समय जान्छ जस्तो लाग्दैन।
फेरि पनि लडाइँ हुने सम्भावना देख्नुहुन्छ?
कुनै न कुनै दिन यो धेरै लामो समय जाँदैन, त्यो देखिन्छ।
अब
किनभनेदेखि यसको केही कारण छन्।
हजुर,
हेर्नुहोस्, अब यो युद्धमा त देशहरू बाँडिए नि, बाँडिनु थाले, विभाजित त भए।
विभाजित त भए, जसरी दोस्रो विश्वयुद्धमा
जसरी दोस्रो विश्वयुद्धमा विभाजित हुनु परेको थियो, अहिले पनि केही विभाजित भए हैन। जस्तो चाहिँ नि अब चाइना र Russia, America, China Russia एकातिर, अमेरिका तटस्थ जस्तो देखिने तर भित्रभित्र उसलाई पनि राम्रो भइराखेको थिएन।
America, तर भित्रभित्रै,
किनभनेदेखि त्यसको जटिल कारण भनेको, प्रमुख कारण भनेको चाइनिज हतियारहरूको प्रयोग भरमार भयो।
त्यसकारण भारत चाहिँ झस्क्या हो।
त्यसकारण भारत झस्किनुको पछाडि त्यो पनि हो र भारतभन्दा पनि अमेरिका बढी झस्कियो।
त्यही त जेडी भान्सले चाहिँ भारतलाई युद्ध विराम गर्नका लागि दबाब दिएको र उनले केही त्यस्ता डरलाग्दा सूचनाहरू पाएपछि ती कुराहरू के हुन सक्छन्?
हो हो, त्यो कुराहरूले त भोलि अमेरिकालाई पनि असर गर्छ नि। किनभने युद्धविराममा जति चाहिँ खपत भयो उयोहरू हतियारहरू, त्यो त चाहिँ नि राफेललाई पनि फेल गरायो नि। के अरे फ्रान्सको रफेल चाहिँ नि युद्ध विराम पनि फेल भयो, त्यो पोत पनि फेल भयो नि।
फेल भयो
त्यसलाई खसाल्न सक्ने त्योभन्दा चाहिँ शक्तिशाली चाइनिज एयरक्राफ्टहरू प्रयोग भयो।
भने चाइनिज एयरक्राफ्टहरू प्रयोग भयो।
त्यो प्रत्यक्ष देखे, यसको प्रत्यक्ष देख्नु पाएको थिएनन्, तर यो युद्धले त्यो प्रत्यक्ष देखाइदियो। त्यसकारण अमेरिका अहिले आर्थिक, राजनैतिक, सामाजिक तिनटै पक्षमा सङ्कटमा छ। किनभने डोनाल्ड ट्रम्पले जित्नुमा अमेरिकाकै पार्टीहरू अहिले पनि जसरी हाम्रो अहिले यो हाम्रो दक्षिणमा देखिन्थ्यो, हाम्रो जस्तो चाहिँ अल्पविकसित मुलुकहरूमा देखिन्थ्यो, राजनीति नै प्रमुख भएर जो आयो उसले अर्कोलाई डोमिनेट गर्ने, अहिले त्यो पनि अमेरिकामा देखिन थालेको छ। किनभने डोनाल्ड ट्रम्पले जितेपछि नि उनीहरूको पनि राज्यको नीतिभन्दा पनि नि पार्टीगत नीति हाबी भयो। डोनाल्ड ट्रम्पको कैयौँ प्रदेशहरूमा, राज्यहरूमा विरोध प्रदर्शित पनि भयो हैन, केही पनि विधेयकहरूलाई लिएर। त्यसकारण त्यो कुरा अमेरिकामा देखिएको थिएन अहिलेसम्म, तर अब त्यहाँ पनि देखिन थाल्यो भन्दाखेरि राजनीतिक सङ्कटमा सबै मुलुकहरू अहिले विश्वका मुलुकहरू नै एउटा राजनीतिक सङ्कट र यो आतङ्कवादबाट पिल्सिएका छन्, कोही पनि चोखो छैन। त यो कुरा इन्डो पेसिफिक, इन्डो पश्चिमाले यसलाई नेग्लेक्ट गरिराखेको थियो। अहिले इन्डो र पश्चिमा अलग भएपछि यी घटनाहरू बढी देखिन थालेको छन्। र यो अब यति नै भनौँ यसलाई, किनभनेदेखि अब यो युद्ध
होइन, अब मैले यो किन जोड्न खोजेको छु भने यसको यो युद्ध रोकिँदा नेपाललाई के फाइदा भयो र यो युद्ध निरन्तर चलिरहेको भए नेपाललाई के हुन्थ्यो?
नेपाललाई ठुलो फाइदा हुन्छ नेपाललाई।
यो युद्ध रोकिँदा
हजुर, यसले चाहिँ एउटा सामरिक हस्तक्षेपलाई उ गर्छ, सेक्युर गर्छ, सेफ गर्छ। र अर्को कुरा, हाम्रो त खुला बोर्डर छ नि हैन, समाचारमा आइराखेको थियो, हाम्रो बोर्डरहरूमा चाहिँ नि सेना परिचालन भइसकेका छन् सुरक्षाको लागि भन्नुभयो थियो। हामी त विमानस्थलमा त्यस्तै डरलाग्दो अवस्था थियो।
विमानस्थलमा त्यस्तै डरलाग्दो स्थिति।
24वटा विमानस्थल त इन्डियाको बन्दै गर्नु पर्यो, बन्दै भएको थियो हैन। हामी त चाहिँ नि उत्तरी छिमेकी, दक्षिणी छिमेकी हाम्रो लागि त मित्र राष्ट्रहरू हुन् नि, जुन कारणले चाइनालाई असर पर्थ्यो। हामी त म भन्छु बारम्बार, हामी त स्थायी शान्ति सेना जस्तो चाहिँ नि मुलुक हो।
आज फेरि त्यस्तै अवसरमा यहाँसँग कुराकानी गरिरहेको छु।
त्यो अवसर
शान्तिका अग्रदूत गौतम बुद्धको आज जन्मदिन,
गौतम बुद्धको जन्मदिन पनि आज, शान्तिदूत हाम्रा चाहिँ नि गौतम बुद्धको जन्मस्थल नेपाल, स्वर्गीय भूमि, यो तपोभूमि, यहाँ आजको दिनमा यो युद्ध विरामले एउटा राम्रो शान्तिको सन्देश पनि दिएको छ।
नेपालबाट शान्तिको सन्देश
यो चाहिँ नि स्थायी रूपमा यो शान्ति होस्, तर यो अहिले तत्कालको लागि बन्द भएको छ र यसको लागि चाहिँ नि अमेरिका डोनाल्ड ट्रम्पलाई यो धन्यवादका पात्र पनि छन्।
डोनाल्ड ट्रम्पको कारण हो अथवा चिनिया जहाजको कारण हो भन्ने यहाँ विवाद छ कि?
हो होइन, त्यो दुइटै कारण हो। जे होस्, डोनाल्ड ट्रम्पले त्यो बुझे नि त, बुझे नि। त्यो हुँदाखेरि त भोलि इन्डियाको चाहिँ नि के अरे अमेरिकाका चाहिँ नि शक्तिशाली बहुत पनि फेल हुन्छ नि, फेल हुन्छ नि।
तर तपाईँले अघि
चाइना त चाहिँ नि हाबी देखिन्छ हतियारमा।
डरलाग्दो कुरा के गर्नु भने यो स्थायी होइन भन्नुभयो र अझै यो त सप्रेस दबेर त बसिया छ नि, पैतला मुनिको धुलो, कार्पेट मुनिको धुलोको रूपमा त छ, यो सफै भएको समूल भएको त होइन, तर कुनै न कुनै दिन त अझै डरलाग्दो गरी आउने त देखियो त। त्यसको स्थायी समाधान छैन।
त्यसको स्थायी समाधानको लागि हामीले जातित्व लडाइँमा जानु हुँदैन।
धार्मिक लडाइँ हो कि जातित्व लडाइँ हो?
यो धार्मिक लडाइँ जो सुरु गर्न खोजिएको थियो, यसले कसैलाई पनि दुइटै देशलाई चाहिँ फाइदा गर्दैन। किनभने मुस्लिमहरूको पनि आफ्नो इस्लामिक धर्महरू त्यो सबै हामीले सम्मान गर्नुपर्छ। हाम्रो हिन्दू सनातन धर्मलाई पनि उनीहरूले सम्मानको दृष्टिकोणले हेर्नुपर्छ र त्यो भावनात्मक सम्बन्ध हुनुपर्छ। किनभने मैले मेरो थोरै ज्ञानबाट मैले के भन्न खोजेको भनेदेखि यो अहिले अल्पविराम मात्रै हो, यो पूर्ण विराम होइन भन्न खोजेको। किनभनेदेखि पाकिस्तानलाई आतङ्कवादी भनियो, देशलाई आतङ्कवाद भन्न मिल्दैन नि, भन्नु हुँदैन। त्यसले चाहिँ नि राजनीतिक द्वन्द्व अझ बढी चर्काउँछ। आतङ्कित समूहलाई टार्गेट गर्नुपर्छ, जसलाई पाकिस्तानलाई पनि आह्वान गर्नुपर्छ, तिमीहरूको देशको चाहिँ आतङ्कवादीहरूलाई तिमीहरूले पनि नियन्त्रण गर्नुपर्छ, तिमीहरूको लागि पनि खतरा हो, तिमीहरूको आन्तरिक उसलाई पनि त खतरा हुन्छ भन्ने हामीले बुझाउन सक्नुपर्छ, न कि देशलाई नै आतङ्कवादीको बिल्ला भिराउनु हुँदैन।
स्वयं पाकिस्तान नै आतङ्कवादी गतिविधिबाट आफै हैरान बेहोरिरहेको छ नि त।
बेहोरी राखेको छ,
त्यहाँ पनि बलुचिस्तानमा त्यस्तो हालत छ, पाकिस्तानका प्रमुख सहरहरूमा जहिले पनि आक्रमण भइरहेछ।
त्यो हालत छ, भइराखेको छ। अस्ति मात्रै पनि अफगानिस्तानको चाहिँ जुन युद्धमा अनि पाकिस्तानका केही समूहहरूले त चाहिँ नि साथ दिनु गए नि, त्यो त देशले राज्यले पठाएको त थिएन
तर पाकिस्तान र भारतलाई आफ्नो स्वार्थका लागि प्रयोग गर्ने तीभन्दा पनि शक्ति राष्ट्रहरूको टकरावका कारण युद्ध भएको होइन र यो। अब पाकिस्तानको पछाडि रुस र चीन छन्, भारतको पछाडि अमेरिका जस्तो देखिन्छ।
हो। त्यसै कारणले त अहिले युद्ध अहिले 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 चाहिँ नि स्थगित भएको छ भन्दैछु म। यो त्यस कारणै युद्ध विराम भएको छ हो।
भने टाउकीहरू मिले
यसले त चाहिँ नि भर्खर चाहिँ नि रसिया चाहिँ नि युद्धमै छ, भर्खर अलिकति शान्तिमा आइरहेछ, त्यहाँ युद्ध विराम जस्तो अल्प विराम भइरहेछ।
भनेपछि यसलाई यसरी भन्न सकिन्छ, यो एक खालले भन्ने हो भने यो चीन र अमेरिका बिचको युद्ध विराम हो।
यो त चाहिँ नि बिल्कुल बिल्कुल त्यही हो। किनभने चाइना शक्तिशाली देखिँदै जान थाल्यो, आर्थिक रूपमा मात्रै होइन, हतियारदेखि लिएर मिसाइलमा पनि नि। यो एक प्रकारको चाहिँ नि चाइनाले प्रदर्शन गर्न पाएको अवसर पनि लिन सकिन्छ यसलाई, किनभने उसले कहीँ हान्नु पाएको थिएन नि त। अहिले पाकिस्तानमा चाहिँ नि पाकिस्तानलाई सहयोग गर्दाखेरि नि रसियाले पनि इन्डियालाई सपोर्ट गरेन, रसियाले पनि पाकिस्तानलाई नै सपोर्ट गरिदियो। त्यसो भएपछि त मोदीले यो कुरा बुझे।
मोदीले यो कुरा बुझे।
मोदी जस्तो एउटा सन्त र धार्मिक बौद्धिक व्यक्तित्वले नबुझ्ने भन्ने कुरा हुँदैन। त्यसै कारण अमेरिका यसमा सफल भएको छ। डोनाल्ड ट्रम्प धन्यवादका पात्र छन् भन्न चाहेँ मैले।
अब ठिक छ, यो एउटा विश्वका लागि सुखद कुरा हो।
हो।
तर यहाँ केही मान्छेहरू भन्दै थिए कि जब भारत र पाकिस्तानको युद्ध चर्किन्छ त्यसले नेपालमा असर गर्छ, नेपालमा खाद्यान्न रोकिन्छ, नेपालमा इन्धन रोकिन्छ, नेपालमा भोकमरी चल्छ, हाहाकारी चल्छ र सरकारका विरुद्धमा जनताहरू सडकमा आउँछन् र त्यही कारण नेपालको व्यवस्था परिवर्तन हुन्छ र यो गणतन्त्र जान्छ, यी भ्रष्ट नेताहरू जान्छन्, एउटा न्यु हुन्छ भने त त्यहाँ त फेरि पूर्णविराम लाग्यो नि। यो होइन।
हेर्नुहोस्, त्यो कारणले यहाँ सत्ता परिवर्तन हुने र त्यो कारणले यहाँ व्यवस्था परिवर्तन हुने चाहिँ नि होइन। हाम्रो होइन त्यो हेर्नुहोस्, आफू आफ्नो चाहिँ नि तर्क हो, त्यसलाई पनि होइन भन्न सकिन्न।
त्यस्तो व्याख्या पनि सुनियो कि
तर त्यही कारणले यहाँ चाहिँ नि हुने होइन। हेर्नुहोस्, हामी त अब धेरै कुरामा निर्भर त छौँ नि भारतसँग, खाद्यान्न त्यहीँबाट आउँछ। हाम्रो तराईका धान चामलहरू सबै चोरी निकासी भएर इन्डिया जान्छ, त्यही चामल उहाँ कुटानी भएर नेपालमा आउँछ। हामीले वास्तवमा इन्डियासँग किनेर जो खाइरहेका छौँ चामल, त्यो हाम्रै चामल हो, यसमा दुई मत छैन।
त्यो हाम्रै चामल खाइरहेको,
किनभने हाम्रो सरकारले किनिदिन सक्दैन। तपाईँ देख्नुहुन्न, काँटा एउटा काँटा मात्रै भएर जोख्न पाइएन भन्छ। मङ्सिर आएपछि जब किसानहरूले धान बेच्नको लागि ट्रकका ट्रक त्यो चाहिँ नि ठेला गाडा अब ट्र्याक्टरमा कैयौँ रात त्यही ट्र्याक्टरमाथि सुत्नु परेको छ, किनिदिँदैन, जोखिदिँदैन। अनिखेरि ल यसपालि चाहिँ नि यति मात्रै लिन सक्यो, अब चाहिँ नि फिर्ता लैजाऊ भन्छ। उनीहरूले के गर्ने, त्यो आफूले खाएर त सिद्धिँदैन। अनि उनीहरू जम्मै चोरी निकासी गरेर इन्डियालाई बेच्छन्। त्यही चामल चाहिँ त्यही धान चाहिँ कुटानी भएर पलिस भएर नेपालमा आउँछ। हामीले हाम्रै खाइरहेका छौँ खानलाई त, तर पैसा तिरेर खाइरहेछौँ।
तर पैसा तिरेर खाइरहेको।
यो विडम्बना हो र त्यो कारणले समस्या हुन्छ। मुख्य कुरा पेट्रोलियम र चाहिँ ग्यासको समस्या हुन्छ, इन्धनको समस्या तत्कारो चाहिँ नि यहाँ बन्द, यहाँ साराले चाहिँ नि दुई चारवटा चाहिँ नि 10-8वटा किनेर राख्न थालिसकेको थिए पैसावालाहरूले। अब गरिबले कहाँबाट किन्ने भन्नुहोस् त? गरिबको घरमा एउटा ग्यास चुलो, एउटा चाहिँ नि ग्यासको सिलिन्डर होला, त्यो सिद्धिएपछि अर्को भर्ने छैन। त्यो टटकारो समस्या थियो। ती समस्याहरू हामीलाई तुरुन्त पर्ने भएको हुनाले त्यो युद्ध यदि नरोकिएको भएदेखि नेपाललाई धेरै ठुलो समस्या पर्थ्यो आर्थिक रूपमा है। र त्यही कारणले चाहिँ हाम्रो यहाँ सत्ता परिवर्तन हुन्थ्यो, सरकार परिवर्तन हुन्थ्यो, सत्ता परिवर्तन हुन्थ्यो भन्ने चाहिँ होइन। पहिलो कुरा अब नेपाली जनताहरूले यो कुरा बुझिसकेको छन्, यहाँ को सत्तासीन छ, यो सत्ता, यो चाहिँ नि सरकार परिवर्तनसँग कसैको सरकारै छैन। यो सरकार चेन्ज भएर हुन्छ कि कालो जान्छ गोरो आउँछ, ओल्लो घरको नरे पल्लो घरमा सर्छ, त्यसले त केही तात्विक फरक त पार्दैन नि। तर जो जनता व्यवस्थित परिवर्तनका लागि उत्रिसकेका छन् भने तिनलाई सरकार परिवर्तनसँग कुनै सरोकार नै छैन र त्यसमा सोच्दै सोच्दैनन्।
अब व्यवस्था परिवर्तनको कुरा, व्यवस्था परिवर्तनको सम्भावना त्यो झ्यालबाट चियाएर बाहिर हेर्दा, बाहिरको वातावरण हेर्दा लाग्छ यहाँलाई?
हजुर,
यहाँ त कुनै सिद्धान्त नबोकेर केही परिवर्तनका लागि अथवा यिनीहरूले राम्रो गरेनन्, यिनीहरूको विकल्प अर्को हुनसक्छ कि भनेर सोचेर आएको मान्छे त होइन, वर्षौँ राजनीतिमा खारिएर आएको मान्छे। अहिलेको माहौल हेर्दा लाग्छ तपाईँलाई, तपाईँले भने जस्तो व्यवस्था परिवर्तन त्यति सहज छ? कसले गरिदिने व्यवस्था परिवर्तन, कसले गर्ने, कसरी गर्ने?
त्यति सहज कुनै पनि कुरालाई त्यति सहज मान्नु हुँदैन। हेर्नुहोस्, स्याल मार्नलाई पनि बाघको खजाना चाहिन्छ। त्यसकारण केही सहज नदेखिएला तर सहज बनाउनुपर्छ र जनता आन्दोलित भइसकेको छन्। जनता अहिले केही समय तपाईँहरूले मौन देख्नु भएको भए तापनि जनता मौन छैनन्। यसमा जुन देशका युवा नै पीडित छ, जुन देशमा युवा पीडित भइसकेपछि नि त्यो युवाहरू नै भोको बस्नुपर्ने, बेरोजगार हुनुपर्ने, उनीहरूको चाहिँ नि सिद्धान्तले उनीहरूलाई चाहिँ नि कुनै केही सुविधा सम्पन्न रोजगारीको व्यवस्था गर्न सक्दैन भने त्यो देशका जब युवा नै आन्दोलित भइसकेपछि नि त्यो आन्दोलन टाढा जान्छ, त्यो आन्दोलन हुन सक्ला, सफल होला भनेर चाहिँ नि यो प्रश्न।
होइन, यहाँले भनेको कुरामा मेरो सहमति छ। जस्तो युवा सडकमा आउँछन्, युवाले परिवर्तन खोज्छन्। उदाहरण त बङ्गलादेशको देख्न सक्छौँ हामीले, श्रीलङ्काको देख्न सक्छौँ। हिजो संसदमा प्रधानमन्त्री केपी ओली पनि भन्दै हुनुहुन्थ्यो, हो बङ्गलादेशमा परिवर्तन भयो, तर बङ्गलादेशीले राजा फर्काएनन्। राजा थिए त्यहाँ पनि कुनै समय थिए, पाकिस्तानले राजा फर्काएन, के अरे श्रीलङ्काले राजा फर्काएन।
त्यहाँ राजा फर्काउने आन्दोलनै भएको होइन नि। त्यो आन्दोलनले राजा माग गरेको थियो।
होइन यहाँ होइन, तपाईँले भनेको कुरा पनि म मान्छु। युवाले विद्रोह गर्छन्, जनताले विद्रोह गर्छन्, विरोध भइरहेछ, तर उनीहरू त कुशासनको विरुद्ध, नेताको भ्रष्टाचारका विरुद्ध, नेताहरूको मनपरी तन्त्रका विरुद्ध हो नि। राज संस्थै चाहिन्छ भनेर जनता सडकमा आएको जस्तो लाग्छ र तपाईँलाई?
हेर्नुहोस्, जब मान्छेले विकल्पविहीन हुन्छ नि, जब मान्छे विकल्पविहीन हुन्छ नि, उसले कमजोर देखिएको व्यक्ति भए पनि त्यसको सहारा मिल्छ कि भन्ने आश हुन्छ, आश मान्न सकिन्छ।
परालको त्यान्द्रोलाई पनि सहारा मान्न सकिन्छ डुब्दाखेरि,
तपाईँ एउटा पोखरीमा डुब्दै हुनुहुन्छ भने तपाईँ म स्विमिङ गर्न पौडी खेल्न जान्दछु भनेर तपाईँ हम्फाली त हाल्नुभयो, तर पौडिन सक्नु भएन, त्यहाँ चाहिँ नि विभिन्न अवरोधहरू आए भनेदेखि तपाईँ एउटा चाहिँ नि दुबोको चाहिँ नि बुटो देख्नुभयो भने पनि त्यसलाई समाउन पाएँ म बाँच्थेँ कि भन्ने आश हुन्छ। हेर्नुहोस्, त्यसकारण यो देशमा त शक्तिशाली शक्तिशाली विश्वले मानेको सम्राट हिन्दू अधिराज्य, जसका पुर्खाले हामीलाई आज नेपाली भनेर बाँच्ने चाहिँ शान दिएको छ, हामी नेपाली भएर बाँच्न पाएको छौँ। त्यो नेपालीत्व गुमाउन कसले चाहँदैन नि, प्रमुख कुरा त त्यो हो नि।
तर हाम्रा प्रधानमन्त्री पनि यही देशको हुनुहुन्छ। उहाँले संसदको रोस्टम, जसलाई हामी नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न संसद भनेर भन्छौँ, नेपाली जनताले आफूमा निहित अधिकारद्वारा चुनेर पठाएका जनप्रतिनिधि, मानौँ नमानौँ हो नि, कागज अनुसार त हो। त्यही रोस्टममा उभिएर प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो कि जेठ 15 गते राजा ल्याउँछु भन्ने दिवा सपना हो। यो देश जसरी कङ्गाल बनेको छ, यो 240 वर्षका साहब राजाहरूले बनाएको राजाहरूकै कारण देश कङ्गाल बनेको भनेर प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो। अब यसलाई कसरी लिने?
जुन देशको प्रधानमन्त्रीलाई नै बेरोजगार छ, जुन देशको प्रधानमन्त्री नै बेरोजगार छ, तपाईँ भन्नुहोला फेरि प्रधानमन्त्री बेरोजगार कसरी हुन्छ? प्रधानमन्त्री कङ्गाल छन्, बेरोजगार छन्, उनीसँग ज्ञान छैन, उनीसँग आक्रोश छ, उनीसँग चाहिँ नि त्यो रिस आक्रोश छ। त्यस्तो क्रूरताले देश बन्छ? बेरोजगार म यस मानेमा भन्दैछु, संसदमा कैयौँ विधेयकहरू अलपत्र परेका छन्। प्रधानमन्त्रीले सरकारले दिने भनेको त बिजनेस हाउसलाई बिजनेस दिनु पर्यो नि, हाउसलाई सरकारले बेरोजगार बनाइरहेछ। त्यो विधेयकहरू पास हुन नसक्दाखेरि प्रधानमन्त्री बेरोजगार छन्, यो सरकार बेरोजगार छ। जसकारण त भ्रष्टाचार मौलाएको छ। जहाँ बेरोजगार मौलाउँछ, जहाँ चाहिँ नि भोकमरी ऊ हुन्छ, त्यहाँ लुटपाट र चाहिँ नि ऊ त हुन्छ नि। त्यसकारण यो बिचौलियाले जे बोल्न लगाएको छन् उनी त्यही बोल्दैछन्। त्यसकारण तपाईँ माफ गर्नुहोला मलाई यी प्रधानमन्त्रीका विषयमा नि यिनी त के बोल्छन् के बोल्दैनन्, बरबराएको छन्, बरबराएको छन्। राष्ट्र देशको लागि सुशासन एउटा उनको थेगो भएको छ। सुशासनको लागि गर्नुपर्ने के हो त? त्यो काम कर्तव्य र अधिकार उहाँलाई थाहा छ के अरू मुलुकका प्रधानमन्त्रीले यस्तै फुर्सद पाउँछन्? रोस्टमबाट राजालाई गाली गर्नु थालेको छन्। बाबा 17 वर्षदेखि चुप लाएर एकदम जेन्टल भएर बसेको राजालाई उनी अब त राजालाई मात्रै हो र उमेशजी, अब तपाईँले यो कुरा तानिहाल्नुभयो, राजालाई मात्रै हो र? त्यो बिचरा चाहिँ नि भर्खर युवा अवस्थामा प्रवेश गर्दै गरेका विद्यार्थी युवराज धीराज हृदयेन्द्रलाई शुद्ध चाहिँ नि भन्न भ्याए। कुनै एकजना चाहिँ नि हिरोइनले चाहिँ नि के भनिदिएको थिइन् त उनले चाहिँ नि त्यो ती बालक युवराजलाई पनि उनले चाहिँ नि छोडेनन्।
छोडेनन्।
भनेपछि उनको मुखमा सरस्वतीले होइन यमराजले बास गरेको छ। त्यसकारण त्यस्तो मानिसबाट बोलिने शब्दहरूको नि यहाँ चाहिँ नि हाम्रो समय खपत गर्नु बेकार छ। यो न यो देशमा प्रधानमन्त्री छ, यहाँ कुनै न कुनै सरकार छ भनेदेखि यो लुटतन्त्रको साम्राज्य
तर यो कुरालाई हामीले अर्को ढङ्गले पनि हेर्न सक्छौँ नि।
छ।
जस्तो तपाईँले सबलाई गाली गर्न भ्याए भनेर भन्नुभयो, धेरै कुरामा ध्यान दिन सक्ने प्रधानमन्त्री पनि त रहेछ नि। कहाँ के भइरहेछ, चिया पसलमा गरेको गफ समेत उहाँलाई जानकारी हुँदो रहेछ।
त उहाँका
कसैले उहाँको बारेमा भन्यो भने उहाँले जुवारी खेलेर उत्तर दिन भ्याउनुहुन्छ।
हो, उहाँलाई चाहिँ नि वास्तवमा उहाँले हृदयेन्द्रलाई एउटा विदेशमा पढेर बसिराखेको युवा अवस्थामा प्रवेश गर्दै गरेको नाति सरको भनौँ भनेदेखि उनको चाहिँ नि उनको पनि आफ्नो सरसन्तान हुन्थे भनेदेखि उनका नाति सरको चाहिँ नि त्यो बालक युवराजलाई उनले चाहिँ नि फिल्ममा खेले भविष्य रहला, राजा हुन्छु भन्ने सपना देखेदेखि
कति ध्यान दिन सकेको।
सम्भव छैन भनेर। सम्भव र असम्भव के उनले निर्धारण गर्ने हो?
हजुर,
सम्भव र असम्भव उनले निर्धारण गर्ने हो। उनलाई पनि उनका चाहिँ नि 4 लाख कार्यकर्ताहरूले मात्रै भोट दिएर चाहिँ अहिले प्रधानमन्त्री भएका हुन् र नेपाली जनताले भोट दिएर चाहिँ नि प्रधानमन्त्री भएका हुन्। उनका कार्यकर्ताको चाहिँ नि भ्रष्टाचार, अन्याय, अत्याचार सबैलाई साथ दिने, जनतालाई चाहिँ नि भोकभोकै मार्ने। तपाईँ कतिवटा चाहिँ नि नाउँ लिनुहुन्छ? यहाँ हजारवटा भन्दा बढी चाहिँ नि काण्डहरू छन्, हजारवटा भन्दा बढी चाहिँ नि यिनीहरूले घोटाला गरेका चाहिँ नि यत्रो चाहिँ नि देशै रित्याइसकेको अवस्था छ। के कुरामा चाहिँ नि सरकारले चाहिँ नि उद्योग धन्दा चलाउन सक्दैन, यो चाहिँ नि प्राइभेटाइजेसन गर्नुपर्ने थियो, गर्यो भने बस पुग्यो, यतिले नै पुग्यो। हामी चलाउन सकेनौँ भनेर सबै छोड्दै जाने, छोड्दै जाने। त्यसलाई चलाउने कर्मचारी कम गरेर हुन्छ कि, त्यसलाई क्वालिटीमा लिएर जाने, क्वान्टिटीमा चाहिँ नि कम गर्दै लिएर गएर चलाउन सकिन्छ कि? अनि के त उनीहरूलाई त चाहिँ नि रोजगार छ, उनीहरू त भ्रष्टाचार र चाहिँ नि बिचौलियाले सबै चाहिँ नि व्यवस्था गरिदिन्छन् रे, जनताको व्यवस्था कसले गर्छ?
उहाँहरू त जनताको व्यवस्था गर्नका लागि जननिर्वाचित भएर आएको भन्दै हुनुहुन्छ।
यस्ता युवाहरू निर्वाचित, निर्वाचन कसले गर्यो त? निर्वाचित कसले बनायो? जनताले होइन, जनताले होइन। प्रधानमन्त्रीले त आफ्नो कार्यकर्ता हेर्ने होइन नि, राष्ट्र हेर्नुपर्छ, राज्य हेर्नु, देश हेर्नु पर्यो। तर उहाँ देश हेर्नु मन
तर आज तपाईँ आबद्ध पार्टी र प्रधानमन्त्री आबद्ध पार्टीको गठबन्धनको सरकार छ, सायद यति धेरै राष्ट्र बैङ्कको गभर्नरको पदको हुर्मत लिएको चाहिँ मैले आफू जन्मेदेखि चाहिँ थाहा पाएको थिएन। जो जो गभर्नर बन्दै आउनुभयो यो अवस्थासम्म लज्जाशरणम अवस्थामा पुर्याइदिनु भयो कि सुन्छौँ बाहिर यताउता सञ्चार माध्यममा 1 अर्बको चलखेल हुँदैछ, कहिले कसको नाम अगाडि सारेको छ, कहिले कसको सारेको छ, कहिले को राजीनामा दिएन भनेको छ, कसले स्वीकृति गर्दैन भनेको छ। अहिले चितवनबाट निर्वाचन हारेका नेपाली काङ्ग्रेसका एकजना व्यक्ति जो नेता हुनुहुन्छ, अहिले त्यो उहाँ त्यो गभर्नर छान्ने समितिमा पनि हुनुहुन्छ, उहाँलाई गभर्नर बनाउने भनेर चर्चा भइरहेको छ। यो गभर्नर भन्ने पदलाई किन यति धेरै?
मास्टर साहब, मास्टर साहब
हजुर, मास्टर हो उहाँ, डाक्टर के पौडेल हुनुहुन्छ सायद। उहाँलाई उहाँ चाहिँ गएको निर्वाचनमा चितवनबाट निर्वाचन हार्नुभयो।
खैर जे होस्,
डाक्टर विजय पौडेल हो कि समथिङ के हो?
हेर्नुहोस्, हुन सक्छ, हुन जे होस्, जसले यो देश नै, यो देशलाई बिचौलियाले पुरा आफ्नो कब्जामा लिइसकेको छ, कब्जामा लिइसकेको छ।
अब एकजना मात्रै छान्ने पो नाम पनि थाहा हुन्छ कि
यहाँ कुनै सरकारको कल्पना नगर्नुहोस् तपाईँ। यहाँ के तन्त्र छ भन्नलाई त लोकतन्त्र भनिन्छ, गणतन्त्र भनिन्छ है। यो हामी नै हौँ यसको ठेकेदार, हामी नै हौँ यिनको सम्राट, यो लोकतन्त्रको सम्राट हौँ हामी। यो साम्राज्य हाम्रो हो, तिमीहरूको होइन। तिमीहरूले बोल्न पनि पाउँदैनौ, लेख्न पनि पाउँदैनौ, तिमीहरू त सजायका भागीदार हुन्छौ भन्छ। यो न्याय हराएको देश हो, जहाँ न्याय किन्नुपर्छ, जहाँ न्याय सुलभ पाइँदैन, जहाँ न्यायको लागि जनता मर्नुपर्छ, दिनदिनै मर्नुपर्छ, पल पल मर्नुपर्छ न्यायको भिख माग्नको लागि भने त्यो देशलाई मा यस्ता प्रधानमन्त्री नपाए।
यो गभर्नर भन्ने
अब गभर्नरको कुरा जहाँसम्म छ, तपाईँले 1 अर्ब भन्नुहोस्, 1 अर्बदेखि 5 अर्बसम्मको कुरा चलेको नेताहरूकै मुखबाट बाहिर सुनिन्छ। त्यसकारण यो देश नेताले चलाएको भए पो कमसेकम नेताको त अलिकति ऊ हुन्थ्यो होला नि, काङ्ग्रेसको त सुझबुझ हुनुपर्थ्यो नि त। आज काङ्ग्रेस कहाँ छ? काङ्ग्रेसमा कति टुक्रा छ? काङ्ग्रेस व्यक्ति छ। यदि तपाईँ काङ्ग्रेस व्यक्ति व्यक्तिमा विभाजित नभएको भएदेखि, सिङ्गो पार्टी भएदेखि, त्यो पार्टी सबल र सक्षम भइदिएको भएदेखि पार्टीले गरेको निर्णय सर्वमान्य हुन्थ्यो।
कहिले को अगाडि सारेको छ, त्यो गभर्नर भन्ने त लिलाम
कहिले को अगाडि सारेको छ, कहिले को अगाडि सारेको छ। अब तपाईँले गभर्नरको पद हामी संसदमा छँदाखेरि पनि गभर्नर त फेरि राखेको थियो नि, तर हामीलाई पनि थाहा हुँदैन थियो। हेर्नुहोस्, त्यो नियमअनुसारको हुन्थ्यो।
अहिले त गभर्नर पद त लिलाम बढाबढ छ।
अब अहिले त लिलाम बराबरको अवस्था छ भनिहाल्यो नि त, 1 अर्ब होइन 5 अर्बसम्मको चाहिँ नि लिलाम बराबर भइरहेछ है।
हजुर,
त्यसकारण यो कसले गरेको छ त भने यहाँ चाहिँ नि 3 देखि 5 जना चाहिँ नि बिचौलिया छन्, प्रमुख प्रमुख, जसले यो देशको राज्य शक्तिलाई हिलाएको छ, थर्कमान छ। प्रधानमन्त्री त्यो त्यहाँ टेकेर रोस्टममा बोल्न सक्नुहुन्छ, त्यही कुरा बाहिर जनताको सामुन्ने उहाँले चाहिँ मञ्चबाट बोल्नुहोस् त, छ हिम्मत? छैन। त्यसकारण यो देशमा यहाँ चाहिँ सरकार यो कसले परिवर्तन गर्ला, तपाईँ को आएको छिमेकी राष्ट्रबाट अस्ति मात्रै को आएको को गएको भन्दै हुनुहुन्थ्यो।
होइन, त्योभन्दा अगाडि जस्तो तपाईँले व्यवस्था परिवर्तनको चर्चा गरिरहँदा पक्कै पनि गणतन्त्रको विकल्पमा यहाँले राज संस्थाको कल्पना गरिराख्नु भएको छ अथवा त्यसको पैरवी गरिराख्नु भएको छ, प्रश्न गर्नु पनि भएको छ। अब केपी ओलीलाई थप बल पुग्ने गरी फेरि प्रचण्ड पनि बोलेका छन् क्या राज संस्थाको विषयमा। राप्रपालाई जवाफ दिने क्रममा उनले भनेका छन्, दरबार हत्याकाण्ड कसले गराएको छानबिन गर्ने हिम्मत छ राप्रपाको? उनले गरेको प्रश्न है। राप्रपा पनि राजा भन्दैछ। अहिले तपाईँहरू जसलाई राजा बनाउन खोज्दै हुनुहुन्छ उहाँ नक्कली राजा हो। नक्कली राजाको नक्कली कुरा गर्ने तपाईँहरू स्वयं आफै नक्कली हो। नक्कली राजाको कुरा गरेर काम छैन। अस्ति तपाईँहरूले राज संस्था फर्काउने आन्दोलन गर्दा हामीले सडकमा मान्छे उतार्यो, तपाईँहरू ठेगान लाग्नुभयो। अब फेरि तपाईँहरूले 15 गते त्यस्तो यदि गर्न खोज्नु भएको हो भने फेरि हामी सशक्त प्रतिकार गर्नेछौँ र तपाईँहरू ठेगान लाग्नुहुनेछ। नक्कली राजाको कुरा गर्ने नक्कली भनेर भन्नुभयो, उहाँले राजा मान्नु भएन ज्ञानेन्द्र।
उहाँहरू सक्कली 17,000 जनता, निहत्था जनता, शिक्षक, महिला, बालबालिकाको संरक्षक, तिनलाई घर घरबाट थुती थुती फकाई फकाई जङ्गलमा लगेर मारिएका छन् नि ती। त्यो चाहिँ नि उहाँहरू सक्कली। अनि राजा जुन चाहिँ पृथ्वी नारायण शाहका वंशज जो चाहिँ नि ज्ञानेन्द्र शाहलाई नक्कली भन्दाखेरि त्यही नक्कली राजाले जोगाइदिएको देश हो यो, बुझ्नुभयो? राणा शासनले चाहेको भएदेखि, राणाहरूले चाहेको भएदेखि राजा त्रिभुवन भारत भागेपछि त, सुरक्षाका लागि भारत भागेपछि त यहाँ त चाहिँ नि 3 सरकारले 5 सरकारमा अपग्रेडिङ हुन कति बेर लाग्थ्यो र? उनीहरूसँग शक्ति पनि थियो, सक्थे नि त।
सक्थे।
राणाहरूसँग धन दौलत, यो राज्य शक्ति, उनीहरूको चाहिँ नि 17 भाइका चाहिँ नि फौजी, सारा सेना सबै उनीहरूकै थियो नि, सक्ने थिएनन्। कुच्चाले बढार्नु पर्ने हावाले उडाएर लग्यो भनेर पनि त्यति बेला चाहिँ राणाहरूले निर्णय गर्न सक्थे नि त। तर बालक राजालाई किन राजा बनाएर सिंहासनमा राखेर देश जोगाए उनीहरूले, देश जोगाए। हामी 104 वर्षको चाहिँ नि अन्धकार कालरात्रि भन्छौँ, त्यो कालरात्रिले पनि राजाको दियो त चाहिँ नि बुझ्न दिएन नि। बालक राजालाई भए पनि राखेर उसले चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा यो देशको संरक्षक हामीले जोगाएको छौँ, यहाँ चाहिँ नि विदेशी हस्तक्षेप हुन नपाओस् भन्नको लागि राणाहरूले चाहिँ नि बालक राजा 4 वर्षको राजालाई चाहिँ नि राजगद्दीमा राखेका हुन्, शिरपेच लगाइदिएका हुन्, राजदण्ड बोकाइदिएका हुन्। जुन उनलाई त्यति बेला त्यो एउटा लट्ठी टेक्ने हो कि के गर्ने हो थाहा छैन, त्यो बालक राजाले जोगाइदिएको यो देश पनि हो। ज्ञानेन्द्रले आफूले चाहेर राजा हुन चाहेका र भएका होइनन्। त्यस्तै चाहिँ नि दरबार हत्याकाण्डपछि उनलाई पटक पटक आइलागेको छ बाबा
तर त्यो दरबार हत्याकाण्ड छानबिन गर्न उनले चुनौती दिएका छन् प्रचण्डले।
छानबिन गर्नलाई। अरे हिम्मत हेर्नुहोस्, जुन कुकुरसँग नि शक्ति हुँदैन, अर्को कुकुरसँग लड्ने शक्ति हुँदैन नि, त्यसले चाहिँ भुक्छ मात्रै, भुक्छ मात्रै। किन भुक्नुहुन्छ प्रधानमन्त्री र चाहिँ प्रचण्डजी? प्रचण्डजी किन भुक्नुहुन्छ? तपाईँका काण्ड चाहिँ नि यहाँ चाहिँ निकाल्नु पर्यो भनेदेखि नि जनताले त एक एक राखेको छन् नि हिसाब किताब। आज तपाईँहरूसँग राज्य शक्ति छ र तपाईँहरू यसरी बोल्नु भएको छ, त्यसकारण मुख छाड्ने काम नगरियोस् जनतालाई। मुख छाड्दाखेरि नि त्यसको चाहिँ नि महँगो महँगो किमत चुकाउनु नपरोस्, त्यो परिस्थिति आउँछ।
तर तपाईँले यसो भनिरहँदा
राजालाई चाहिँ नि यही राजा हुन् नि, यिनलाई जोगाउने त सेनाको शक्ति ज्ञानेन्द्र सरकारमा थियो, युवराज धीराज ज्ञानेन्द्रमा।
महाराज
महाराज युवराज छँदाखेरि नै, वीरेन्द्र राजा छँदाखेरि नै सैनिकको चाहिँ नि कमान्डिङ, सैनिक हेर्ने ज्ञानेन्द्र शाहको चाहिँ नि जिम्मामा उनको थियो, विभाजन गरिएको थियो। प्रहरीको जिम्मा धीरेन्द्रमा थियो। यो कुरा पनि तपाईँहरूले जानिराख्नुहोस् थियो भने वीरेन्द्रले किन रोक्न सफल भए? जनता मानव माओवादी भड्केका छन्, माओवादीको उनीहरूको केही माग होला, उनीहरूको माग पुरा गर्नेपट्टि हामी जानुपर्छ, न कि जनता मारेर।
ती पनि त नेपाली नै जनता हुन् नि, काहीँ विदेशबाट आएर त चाहिँ नि उ गरेको होइन। विदेशमा पालन पोषित भएर हतियारसहित सम्पन्न भएर यिनीहरू सिँगारिएर आएका भएर यो देशका जनता मार्न त सफल भए, तर ती मार्ने हत्याराहरू त यही नेपालकै चाहिँ सपुत त हुन् नि। कुबुद्धिले कपुत भए त्यति बेला, तर उनीहरू सुध्रिनुपर्छ भनेर ज्ञानेन्द्र युवराज धीराज ज्ञानेन्द्र नै हुन् वीरेन्द्रलाई सुझाव दिने कि सेना परिचालन गर्न हुँदैन, पाइँदैन भनेर। जुन कुरा सोल्टी होटलमा गिरिजा बाबुसँग पनि नोकझोक भएको थियो यस विषयमा हो,
राजा ज्ञानेन्द्रको माओवादी जोगाउन खोज्दा
माओवादीलाई सेना परिचालन गरेर चाहिँ यिनीहरूलाई सिध्याउनु पर्छ भन्ने
गिरिजाप्रसाद।
हुँदाखेरि हुँदैन, माओवादीलाई पनि मार्न हुँदैन, यी नेपाली जनता हुन्, जनता मारेर देश राज्य चलाउन पाइँदैन भन्ने यही ज्ञानेन्द्र हुन्। आज चाहिँ नि उनलाई राज्य शक्ति उनको हातमा छैन भनेर के उनले चाहिँ जग्गा अब रैती भन्छन् होइन, राजा चाहिन्छ भन्, उसो बीपी बाबु पनि हामी सान्दाई भन्थ्यौँ, बीपी पनि रैती रैती भए उसो भएदेखि त्यही बीपीले रोपिदिएको प्रजातान्त्रिक चाहिँ नि जगमा आज यिनीहरू उभिएका छन्। जुन कुरा काङ्ग्रेसले बिर्सिराखेको छ, काङ्ग्रेसमा चाहिँ नि विविध हाँगाहरू छन्, ती हाँगाहरूले राजालाई गाली गरिराखेका छन्। राजालाई गाली गर्नुपर्ने जरुरत के छ? आउन नदेऊ न, राजालाई लिएर आउन नदिन सक्ने शक्ति जति रोक्न सक्छौ रोक न त, के भएर? आफ्नो शक्ति छ भनेदेखि रोक न, राजा आउनै नदेऊ। राजाले के खुर्र आएर चाहिँ नि सिंह राजदरबारमा बस्ने बित्तिकै चाहिँ नि राजा भइहाल्ने हो र? पहिला त राज्य शक्तिहरूले साथ दिनु पर्यो नि।
अब तपाईँले यो भनिरहँदा माओवादी र एमालेको राज संस्थाप्रति र राजा ज्ञानेन्द्रप्रतिको उग्रता कायमै छ, तर नेपाली काङ्ग्रेस चाहिँ अलिकति मौन जस्तो पनि देखिया छ नेतृत्व है, अरू दायाँ बायाँ बोल्नेहरू छन्।
त्यसकारण
शेरबहादुर देउबा थाइल्यान्डको बसाइपछि फर्केर आएपछि राज संस्थाको बारेमा उति कडा शैलीमा बोलेको पनि पाइँदैन। हामीले सुनेअनुसार देउबाले नाति राजा भनेर प्रस्ताव पनि पठाए भन्ने पनि सुन्यौँ, त्यो कतिको सत्य हो, यहाँलाई के लाग्छ? थाइल्यान्डमा रहेका चाहिँ स्टेसन म्यानेजरसँग भेटघाट भयो भने पनि सुन्छौँ। सपरिवार गएका देउबा के त्यस्तो बुटी खाएर आए कि थाइल्यान्डबाट? राज संस्थाको विषयमा काङ्ग्रेस पर्लकै पल्टिँदै हो अथवा कुनै तयारी हो भित्र? कम्युनिस्टहरूभन्दा अलिक कम बोले देखिया हुनाले म यो प्रश्न सोधिरहेको छु।
पहिलो कुरा एउटा के कुलको सन्तान र मूलको पानी भन्ने चलन छ हो। काङ्ग्रेस कुलको सन्तान हो, कुलको सन्तानै हो काङ्ग्रेस, किनभने उसको खानदानियत छ, एउटा चाहिँ नि लिगेसी छ। भलै उसले त्यो लिगेसीलाई अहिले केही हदमा छोड्दै गएको किन नहोस्, तर पनि काङ्ग्रेसमा एउटा सिद्धान्त छ। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसमा त्यो केही सुझबुझपूर्ण अझै पनि कतै कुना कन्दरामा छ है।
के बैङ्कको बसाइमा त्यो भएको हो? कुनै बुटी
अब के के भयो त उनले जानुन्, तर केही केही मन्त्र उनले पाएकै छन्, त्यो आभास उनले पाएको छन्।
तपाईँलाई पाएका छन्?
त्यसकारण अत्यन्त नबोली नहुने यिनीहरूको करकापमा, यो दुईटा कम्युनिस्ट नेताहरूको करकापमा उनी केही बोलेको जस्तो गर्छन्, तर भित्री रहस्य उनलाई थाहा छ। त्यसकारण उनी चुप बोल्दैनन् धेरै, परिआयो भने रोक्छन्।
चुपचाप हो। अब एउटा कुरा नि, उनले
शेरबहादुरजीले पनि राजसंस्था फर्किन नदिनको लागि खेल खेल्छन्। यो कुरा पनि फेरि उनले मन्त्र पाएको छन् भन्दैमा उनी चाहिँ सरेन्डर गरिहाल्दैनन्, यो कुरा पनि सत्य हो।
किन रोक्छन्?
रोक्छन्, उनीहरूमा व्यक्तिगत इगो छ, व्यक्तिगत रिस छ। किनभनेदेखि यत्रो लुटको साम्राज्य चलाएर कम्युनिस्टहरूलाई दुई तिहाईको सरकारमा बसाएर आफू आनन्दले चाहिँ नि कुनै चिन्तन मनन, कुनै चाहिँ नि देशको चाहिँ नि शान्ति सुरक्षा, बोर्डर चाहिँ नि सुरक्षा केही गर्नु नपरिकन आनन्दले उनी ल्याइदिएको चाहिँ नि किस्तीमा लिएर आइदिएको चाहिँ नि खान पाएर बसेको छन्। उनी किन चाहिँ नि गुमाउन चाहन्छन्?
तर उनको एउटा राजा ज्ञानेन्द्रसँग इगो होला, किनभने उनी राजाको बेलामा पक्राउ पनि परे, दुई दुई पटक अपदस्थ पनि भए, अक्षम पनि घोषित भए, त्यो इगो होला। तर राज संस्थाप्रति होइन कि जस्तो के देखिन्छ भने राजा ज्ञानेन्द्र संवैधानिक राजा बन्न लायक छैनन् भनेर बोले, राप्रपाको सभापति बनाइदियो भने, तर राज संस्थाप्रति चाहिँ उनी त्यसरी खनिएका छैनन्, नाति राजामा चाहिँ उनी सहमत छन् भनेर सुनिन्छ के? यो के हो?
अब त्यो समयले देखाउँछ हेर्नुहोस्, किनभने अब नाति राजा अब उनले चाहिँ नि अब बेबी किङ होइन, सुन्नुहोस् न, अब बेबी किङको ऊ होइन हेर्नुहोस्, किनभने यो देशमा राज संस्था जनताले फर्काउँदैछन्।
अब बेबी किङ भन्ने रहेन अब होइन।
राज संस्था फर्कियो भने यो कुरा तपाईँ राम्रोसँग अध्ययन गरेर राख्नुहोस्। राजा हुने ज्ञानेन्द्र नै हो, कसैलाई चित्त बुझोस् नबुझोस्, जनतालाई चित्त बुझेपछि अहिले चाहिँ तपाईँ हामी डायस्पोरा भन्छौँ, विदेशमा भएका नेपाली जनताहरूको कत्रो कोलाहल छ, कोलाहल छ। यदि त्यस्तो थिएन भनेदेखि एउटा झ्याबो मन्त्री, स्वास्थ्य मन्त्रीको पावर के हुन्छ भन्नुहोस् त? कुवेतबाटै लखेटिनुपर्छ, कालो झन्डा देखिनुपर्छ। त्यो आक्रोश हो। यो देशको शान्ति भङ्ग भएको, यो देशको चुरो मियोलाई यिनीहरूले अपदस्थ गरेर यहाँ लुटतन्त्र मचाएको विरुद्धमा हो, विरुद्धमा।
ल काङ्ग्रेसका 9 भाइले निकालेको विज्ञप्ति र नयाँ वर्ष वैशाख 1 गतेका दिन नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले काङ्ग्रेस बीपीको लाइनमा हिँड्नुपर्छ भन्ने कुरा यो संयोग मात्रै हो अथवा उहाँहरूको आशय के हो? उहाँ त पार्टीको सिद्धान्तभन्दा माथि उठेर अहिलेको विधानभन्दा माथि उठ्नुभयो तपाईँ जस्तै।
यो
बीपीको सिद्धान्त भनेको त संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र थियो। उहाँले वैशाख 1 गते त्यही भन्नुभयो। 9 भाइहरू कसेर काङ्ग्रेसले करेक्सन नगर्यो भने काङ्ग्रेस पनि रहँदैन, देश पनि रहँदैन, के हो?
एकदमै केबी गुरुङ भनेको यस्तो सानोतिनो लडतरो नेता होइन उनी।
तर दुर्भाग्य उहाँ सभामुख हुँदा गणतन्त्र घोषणा उहाँकै मुखबाट भएको छ
अरे अरे बाबा सुन्नुहोस् न, यहाँ जहाँ विचारको लडाइँ हुँदैन नि, जहाँ विचारले सिद्धान्त चल्दैन नि, सिद्धान्त चाहिँ विचारविहीन भएर चल्छ नि, त्यसमा बौद्धिक व्यक्तिहरूको चाहिँ नि खाँचो हुन्छ। बौद्धिक व्यक्तित्व चिन्तन गर्न सक्ने, जोसँग चाहिँ नि एउटा ज्ञान छ, चिन्तन छ, सिद्धान्त छ, त्यस्तोलाई त चाहिँ नपन्छायो भने त यिनीहरूको साम्राज्य कसरी चल्छ? अहिले चाहिँ नेपाली काङ्ग्रेसमा यत्रो हैकमवाद चल्छ। नेपाली काङ्ग्रेसमा राणा शासन छ, हामी राणा शासनको विरुद्धमा पनि हौँ। राणा शासन छ, चाहे जोसुकै होस्, उनको परिवार त राणा हो नि।
भनेको आर्जु राणाले चलाउनु भएको छ भन्न खोज्नु भएको त्यस्तै देखिन्छ।
राणा शासनको हैकम चलेको छ, यो हैकम कतिन्जेल चाहिँ चल्छ? यो हैकमको विरुद्धमा नेपाली काङ्ग्रेस जानु पर्थ्यो, जानुपर्छ, त्यो प्रयत्न गर्नुपर्छ। इतिहास राख्नु पर्दैन, नेपाली काङ्ग्रेसले इतिहास राख्नु पर्दैन। ए मैले पाइहालेको छु भनेर चुप लाग्दिने हो भनेदेखि त नि पार्टी त भोलि रहन्न।
माने डाक्टर शेखर र 9 जना 9 भाइहरूको त्यो प्रयास त्यही हो, राणा शासनका विरुद्धमा अथवा राज संस्था फर्काउनु।
होइन, संयोग, तपाईँले अघि भन्नुभयो संयोग भनेर, यो संयोग मात्र होइन। शेखर कोइराला धेरै गकिलो नेता छन्, भलै उनलाई पार्टीले, यहाँ पार्टी नै छैन, यो राणा शासन चलेको छ भन्दैछु म, अब त्यसले त लखेट्छ नि।
त्यो 9 भाइको नेतृत्व किन गर्न नसकेका त शेखर कोइरालाले?
तर नौ भाइको नेतृत्व
त्यति गर्दा भए त शेरबहादुरको भन्दा फरक अनुहार त देखिन्थ्यो नि,
अब सबै हेर्नुहोस् न, यहाँ कसले कसलाई सिनियर र कसले कसलाई जुनियर, यस्तो चाहिँ नि एउटा चाहिँ नि सानो सानो छिनाझप्टी चलिरहेको बेलामा अब केबी गुरुङलाई पनि उहाँ म त सिनियर हुँ भन्ने लाग्छ। शेखर कोइरालाको चाहिँ नि नै कुरा तिम्रै लाइनमा हामी छौँ भनेर जानलाई उहाँहरूलाई पनि अलिकति
लाइन एउटै हो।
लाइन त एउटा जसले बीपीको अनुयायी भएर बीपीकै सिद्धान्त अनुसार हामी चल्नुपर्छ भन्छन् भने उनीहरूको संयोग मात्र होइन, त्यो मिलन बिन्दु पनि हो, मिलन बिन्दु पनि हो।
माने यही बेला फेरि भारतीय नेताको पनि यहाँ विजय चौथाइवालेको आएर झन्डै 2 दर्जनभन्दा बढीसँगको भेटघाट, त्यसमाथि दिदी भिनाजुलाई भेटेको दृश्य पनि देखियो।
अब
हामी राज संस्थाको पक्षमा छैनौँ भने पनि सुनियो, राज संस्था चाहिन्छ भन्ने शक्तिहरूलाई नभेटेको पनि देखियो। अनि डाक्टर बाबुराम भट्टराईको भारतमा त्यो भेटघाट छताछुल्ल यहाँले त्यो पनि देख्नुभयो। गणतन्त्र फाल्ने पक्षमा भारतीय सरकार अथवा भारतीय नेताहरू भएको पाइएन भनेर बाबुराम पनि आर्जुकै बोलीमा लोली मिलाउँदै बोल्दै थिए। राजनाथ सिंहदेखि मन्जीव सिंह पुरी हुँदै एसटी मुनिसँग भेट गरे। अनि चौथाइवालेको यहाँ देख्नुभयो नि, यो दृश्यले नेपालमा राज संस्था फर्केला?
यिनीहरूको चाहिँ नि ल त यो दृष्टिले चाहिँ राज संस्था फर्केला हुन्छ, यस्ताको भ्रमणले चाहिँ राज संस्था आउनलाई रोकिन्छ त? के कुरा गर्नुहुन्छ? नेपालीहरू त्यति छ नि असक्षम ठान्नु भएको छ। हाम्रा नेता पो असक्षम भयो त, हाम्रा नेतामा पो चाहिँ नि कुनै भिजन भएन त, जनतामा त छ नि, जनतामा त छ नि।
यो भ्रमणले के सङ्केत गर्छ त भारतीय नेता र नेपालका नेताहरूले?
यो भ्रमणले केही पनि सङ्केत गर्दैन। यो भ्रमणले एउटा देखाउन खोजेको के हो भनेदेखि यहाँ भारतको सहयोग बिना राजसत्ता फर्किन सक्दैन, भारतको सहयोग भयो कि के हो भनेर यिनीहरूले जुन देखाउन खोजेको, ए भारत पनि त्यति लडतरो किसिमले हिँड्दैन नि। हाम्रो कुटनीति भन्दा उनीहरूको कुटनीति त कहाँ कहाँ छ नि, बाहिर एउटा देखाउने भित्र अर्को हो।
भने बाहिर एउटा देखाउने, भित्र
यहाँ त चौथाइ बाबुलाई पठाएको त यहाँ यिनीहरूलाई यो पाकिस्तानको चाहिँ नि लडाइँमा युद्धमा सपोर्ट लिन आएको हो। यहाँ चाहिँ नि राजा यताउति यस्ताले राजा आउनु सक्दैन र हामीले सहयोग गरेको छैनौँ भनेर भन्दैमा हुने र चाहिँ नि चौथाइ अहिले के छन्, सांसद पनि छैनन्, उनी विदेश विभाग प्रमुख हुन्।
विदेश विभाग प्रमुख
अब यहाँका महामन्त्रीहरू यदि चौथाइलाई, इन्डियालाई, भारतलाई यदि राजसंस्था अब फर्किन सक्दैन, हामी रोक्न सक्छौँ भन्ने हिम्मत देखिएको भएदेखि चौथाइलाई पठाएर यहाँ आधा चौथाइ, एक चौथाइ जनता भेटेर जाने थिएनन्, कार्यकर्ता भेट्नुपर्ने थिएन। उनको त चौथाइवाला उनी, यहाँ त चौथाइ कार्यकर्ता भेटेर गए नि, होइन? त शेरबहादुर देउवालाई भेटे पुगिहाल्थ्यो नि। शेरबहादुर दाई के पार्टी सभापति होइन? पार्टी सभापतिलाई भेटिसकेपछि उनी घर घरमा गएर होटलमा बसेर ताँती लगाएर महामन्त्री के हो, के यो नौटङ्की, यो के भन्दाखेरि सस्तो लोकप्रियता र यहाँका चाहिँ नि युवा, मै हुँ युवा भन्नेहरूलाई युवाको नाउँमा कलङ्क लगाउन खोजे हाम्रो काङ्ग्रेसी महामन्त्रीहरूले। यसरी भेट्नु, यसरी यो भेटेर उनीहरूको उचाइ बढेको ठान्नुहुन्छ तपाईँ? छैन, उनीहरूको उचाइ कम भएको हो, घटेको हो। भेट्नै परे पनि पार्टीभित्रको एउटा चाहिँ नि अहिले त इतर पक्ष र प्रतिपक्ष ऊ छ, स्थायी प्रतिपक्ष छ काङ्ग्रेसभित्र, हरेक पार्टीभित्र, होइन? कम्युनिस्टमा त्यो देखिएको छैन, भित्रभित्र भुसको आगो सल्किएको छ। नेपाली काङ्ग्रेसमा प्रष्टै छुट्टिएको छ स्थायी चाहिँ नि प्रतिपक्ष। त प्रतिपक्षलाई भेटिसकेपछि प्रतिपक्षलाई भेट्नु उनीहरूको धर्म हो।
भनेपछि राज संस्था रोक्न होइन,
शेखर कोइरालालाई भेट्नु वरिष्ठ नेता र उनी जनमत, अत्यधिक जनमत प्राप्त लिडर पनि हुन्। उनीसँग अहिले कार्यकर्ताको तपाईँ नेपाली काङ्ग्रेसमा 8 लाख भन्नुहोस्, 9 लाख भन्नुहोस्, 9 लाख त होइन, अहिले एक्चुअली 6 लाख कार्यकर्ता, क्रियाशील सदस्य 6 लाख कार्यकर्ता नेपाली काङ्ग्रेसका छन्। ती कार्यकर्ताहरूले अब कति रिन्यू गर्दैछन् छैनन् त्यो अलग कुरा हो, तर त्यसमा म्याक्सिमम बहुमतको लिडरसिप शेखर कोइरालाले गरिरहेका छन् र गर्छन्।
तर उहाँकै भाइ शशाङ्क कोइरालाले त्यत्रो जम्मो भेटघाट गराउनु भयो, देउबाको उत्तराधिकारी बन्दै हुनुहुन्छ भन्ने सुनिन्छ
केही फरक पर्दैन, केही फरक पर्दैन। किन हिजोका सबै हरुवाहरूलाई जोडेर तपाईँ कस कसको कुरा गर्नुहुन्छ? 350 भोट लिएर नसक्ने व्यक्तिहरू
होइन? प्रकाशमानदेखि विमलेन्द्र हुँदै तपाईँको गोपालमानदेखि लिएर चाहिँ जम्मै मान्छे त उतै गइसके त।
छोड्नुहोस् न, के फरक पर्छ भने, के फरक पर्छ? जब चाहिँ नि जुवा तपाईँ काँधमा जुवा नै राख्न सक्नुहुन्न, त्यो गोरुले जोत्छ?
तर यतातिर हिजो साथ दिने गगन थापा पनि शेखर कोइरालासँग छैनन्, हिजोको टिम नै छिन्न भिन्न छ।
जुवा त थाम्न सक्नु पर्यो नि। केही फरक पर्दैन, केही फरक पर्दैन। जो जनतामा गएको हुन्छ नि, जसलाई जनताले कार्यकर्ताले पत्याउँछ नि, तिनलाई यहाँ केन्द्रमा भएको 10-8 जना लिडरहरूले विरोध गरेर आफ्नो भेटघाट जमाएर केही फरक पर्दैन।
भनेपछि अबको सभापति शेखर कोइराला हो, अबको सभापति हो,
किनभने शेखर कोइराला पब्लिक लिडर हुन्। हेर्नुहोस्,
अबको सभापति हो 15औं महाधिवेशनको।
अवश्य अवश्य जहाँ चाहिँ कार्यकर्ताले रुचाएको नेतामा स्थापित भएका छन्, उनलाई खेलवाड नसम्झिनुहोस्। मैले खेलवाड सम्झेर मैले शेखर कोइरालाले सक्दैनन् भनेर मेरो मुखको तितो पोख्दैमा चाहिँ शेखर कोइराला कमजोर हुन्छन्, किनभनेदेखि उनी बिपीको मार्गदर्शक पनि हुन्, त्यो मार्गमा हिँड्नेका नेता पनि हुन् र गिरिजा प्रसादका लडाकु कार्यकर्ता पनि हुन्। उनले गिरिजा प्रसादको सम्पूर्ण चुनावदेखि लिएर गिरिजा प्रसादको राजनीति उनले ह्यान्डल गरेको छन् विराटनगरमा बसेर है।
यो त प्रतीक्षाको विषय छ, हेरौँ।
त्यसकारण यो प्रतीक्षाको विषय छ, त्यो प्रतीक्षाको फल राम्रै आउँछ।
अब यो महाधिवेशनको सन्दर्भबाट फेरि कुरा गरौँला यहाँसँग। अब म अन्तिममा छु। राज संस्था पुनर्स्थापित हुन्छ, जनताले ल्याउँछन् त भन्नुभयो, तर राज संस्था ल्याउनका लागि विभिन्न किसिमका आन्दोलन पनि भए, तीन कुनेको आन्दोलन भयो, राप्रपाको आन्दोलन भयो, यो देख्यौँ, ती बारेमा हामीले पटक पटक संवाद पनि गरिसकेका छौँ। यो आन्दोलन गर्नका लागि राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना तथा सुशासनको लक्ष्य प्राप्तिका लागि जनआन्दोलन गर्ने घोषणा गरेको संयुक्त जनआन्दोलन परिचालन समितिको एउटा यो विज्ञप्ति मेरो हातमा परेको छ। सायद यहाँले पनि हेर्नु भएको छ होला जस्तो लाग्छ मलाई, नहेर्ने कुरो भएन। यो विज्ञप्ति हेर्दा कहीँ कतै चाहिँ हास्यास्पद कुराहरू पनि छन् र यस्ता विज्ञप्ति सार्वजनिक गरेर अथवा यो आन्दोलनमा देखिएका केही अनुहार हेरेर हामीलाई नेपालमा राज संस्था पुनर्स्थापित होला जस्तो लाग्दैन। बरु जनताले चाहेर स्वतः स्फूर्त स्वयंसिद्ध तरिकाले राज संस्था पुनर्स्थापित होला, राजा ज्ञानेन्द्रको अनुहार हेरेर, राज संस्थाको हिजोको इतिहास हेरेर, विरासत हेरेर। तर यो जसले यो आफूलाई ताबेदारी गर्दै यसको विरासत थाम्ने कुरा गरिरहेछन्, यो अनुहार हेर्दा प्रष्टभन्दा कमल थापा जसले 62-63को आन्दोलनमा राज संस्था विदाई भइरहँदा उनी त्यो राज संस्था जोगाउन सकेनन्, राज संस्थासँगै गए, राज संस्था जाँदा उनले काँध पनि थापेनन्, लुरुलुरु घर गए, जुलुस आन्दोलन केही पनि गरेनन्। बरु गणतन्त्र माने, उत्कृष्ट संविधान बने, राष्ट्रपतिको समर्थक प्रस्तावक बसे, त्यो कमल थापाका चर्चा गरी साध्य छैन। अनि राजेन्द्र लिङ्गदेन, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनीहरू यी सबै गणतन्त्रमा गइसकेका व्यक्तिहरू अहिले अलिकति माहौल देखेपछि आएका छन् र यस्तो विज्ञप्ति निकालेका छन्। यो विज्ञप्तिमा मलाई केही कुरा सोध्न मन लाग्यो, यहाँले उत्तर दिन पनि सक्नुहुन्छ, नदिन पनि सक्नुहुन्छ। यस्तो विज्ञप्ति निकालेर यस्तो अनुहार हेरेर जनता कति सडकमा आइदेलान् र राज संस्था फर्काइदेलान्, यो मेरो चासोको विषय हो। जस्तो उहाँहरूले हाम्रो घोषणा भनेर नम्बर 4 मा एउटा लेख्नु भएको छ, राजनीतिक दलहरूले चाहने हो भने उपरोक्त उद्देश्यहरू सहमति र समझदारीका आधारमा वर्तमान संविधानकै परिधिबाट हासिल हुन सम्भव छ भनेर उहाँहरूले लेख्नु भएको छ। अब त्यसैले संविधानद्वारा प्रदान अधिकारको प्रयोग गर्दै उपरोक्त उद्देश्यहरू प्राप्तिका निम्ति सशक्त जनदबाब, उहाँहरूले अब यही संविधान अन्तर्गत परिवर्तनको आशा राख्नु भएको छ। भन्नुको मतलब 72कै संविधान, गणतन्त्रकै संविधान, सङ्घीयताकै संविधान, धर्मनिरपेक्षताकै संविधानमा उहाँहरूले परिवर्तन देख्नु भएको छ। यो यहाँलाई मान्य छ कि छैन? एक। र अर्को कुरा उहाँहरूले 6 नम्बरमा हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, भद्र अवज्ञा र सत्याग्रहको आन्दोलनको स्वरूप हुनेछ। हाम्रो आन्दोलन कुनै दल, सुन्नु है, कुनै दर्शकले पनि सुन्नु, कुनै दल वा सरकारका विरुद्ध होइन, निरङ्कुशता र सर्वसत्तावादको अन्त्य गरी तथा जनतामा निहित सार्वभौम सत्ता र जनताको निर्णायकत्वलाई थप सुदृढ तुल्याई जनतालाई व्यवहारिक रूपमा देशको मौलिक भएको मालिक भएको अनुभूति दिलाउनु नै आन्दोलनको मुख्य ध्येय हो। अनि 7मा लेख्नुभयो षड्यन्त्रपूर्वक, यहाँ फेरि माथिको कुरालाई तल 7ले काटिरहेछ, षड्यन्त्रपूर्वक चुनाइएको राजा र जनताको बीचको एकताको धागोलाई फेरि जोड्ने तथा सनातन धर्म, संस्कृति र परम्परामा आधारित नेपालको मौलिक पहिचानको रक्षा गर्ने हाम्रो प्रयास हो। भ्रष्ट शासकहरूबाट देशलाई मुक्त तुल्याए, फेरि यहाँ भ्रष्ट शासकहरूबाट लेख्नुभयो, कुनै शासक विरुद्ध होइन भनेर पनि लेख्नु भएको छ। अब यो कुरालाई कसरी बुझ्ने? अनि अर्को उहाँहरूले लेख्नु भएको छ, मुलुकमा शान्ति र स्थायित्व कायम गर्दै नेपालको अस्तित्वको रक्षा र नेपाली जनताको समग्र हित र समुन्नति नै हाम्रो आन्दोलनको लक्ष्य हो। बाह्य शक्तिहरूको संलग्नता नरहने यो आन्दोलन नेपाली जनताका लागि, नेपाली जनताद्वारा गरिने नेपाली जनताको राष्ट्रवादी आन्दोलन हुनेछ। अब मैले यसलाई सबै पढ्न असमर्थ भएँ। कमल थापा, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, राजेन्द्र लिङ्गदेन जो टेस्टेड मान्छेहरू छन्, यिनीहरूको अनुहार हेर्ने भने जनता सडकमा आउन जाँगर पनि गर्ने हालत छैन। अब यस्ता व्यक्तित्वलाई राजा ज्ञानेन्द्रले लन्चसहित निर्मल निवासमा बोलाउनुहुन्छ, लन्च खानुहुन्छ। यस्ता व्यक्तित्वहरूलाई नगरकोट पुगेर भेटघाट दिनुहुन्छ। अलिकति जनमत भएका अलिकति राजनीतिक कार्यकर्ता, राजनीतिक मान्छेलाई भेटिदिएको भए पनि आशा गर्न सकिन्थ्यो। यस्तो विज्ञप्ति निकाल्नेहरूबाट आशा गर्नुहुन्छ, यहीँबाट बिट मारिदियो। अब तपाईँलाई उत्तर दिन मन छ छैन मैले सोधिहालेँ।
म यसमा धेरै चर्चा गर्न चाहन्न। त एउटा कुरा चाहिँ नि तपाईँले अब सोधिहाल्नु हो, अब केही त भन्नै पर्छ। हेर्नुहोस्, यो देशमा अहिले युवा जनता आन्दोलित किन भए भन्ने कुरा मैले अघि भनिसकेँ। यही यो पार्टी र ऊ पार्टीको कुरा छोड्नुहोस्, अहिले भएका पार्टीहरूका लिडरहरूदेखि जनता आजित छन्, जनता आक्रोशित छन्, जनता हैरान छन्। यिनका अनुहार हेर्न कोही पनि चाहँदैन। यो पार्टी र ऊ पार्टीको होइन, त्यसमा पनि प्रमुख हामी ठुला नेता भन्ने जो खाइपाई आएका भूतपूर्व बालवाला प्रधानमन्त्री, यो 5जना नेताबाट यो देशले मुक्ति चाहेको छ। यो देशले मुक्ति चाहेको छ, यो देशका जनताले मुक्ति चाहेको छ।
अनि यस्ताहरूको नेतृत्वमा हुन्छ यो, यी अनुहारबाट हुन्छ?
अब यो अब कुन अनुहारबाट
घोषणा हेरौँ न, घोषणा यही व्यवस्थामा परिवर्तन सम्भव छ, यही संविधानमा, यही संविधानमा।
अब यो होइन, यो व्यवस्थामा परिवर्तन राज संस्था पुनर्स्थापना सम्भव पनि छैन र यो गर्दा पनि गर्दैनन्, गर्दा पनि गर्दैनन्।
अनि यसलाई के भन्ने त संयुक्त जनआन्दोलन परिचालन समितिले निकाल्यो।
अब उहाँहरूको अपिल होला, उहाँहरूको चाहिँ नि उहाँहरूको सरसल्लाहले गर्यो होला है।
अनि यो राजा ल्याउनका लागि हो कि राजा रोक्नका लागि हो कि आफ्नो राजनीति गरेर 84मा चुनाव लड्नका लागि हो त यो?
अब त्यो हेर्नुहोस्, अब त्यो सबै कुरा हो, अब यो सबै कुरा हो। 84मा उहाँहरूलाई जित्ने एउटा बजार पनि हो। लिनको लागि जनताको सेन्टिमेन्ट लिनको लागि आन्दोलनको लिडरसिप पनि है।
अनि राजा ज्ञानेन्द्रले यिनीहरूलाई भेटेर लन्च खाएर राज संस्था फर्किन्छ।
अब होइन, अब हेर्नुहोस्, त्यसकारण त अब जुन चाहिँ नि त्यहाँ भनिएको छ यो संविधानभित्रै खोज्नुपर्छ, जुन संविधानले राज संस्थालाई त चुडाल दिएको छ, जनतासँगको कनेक्सन छुटाइदिएको छ, अब त्यो संविधानमा चाहिँ नि राज संस्था खोजेर अब हो स्यालको सिङ खोज्नु जस्तो मात्रै हो।
स्यालको सिङ खोज्नु जस्तै हो यो, सिङ खोज्नु जस्तै
त्यसकारण यो संविधानबाट सम्भव छैन र यिनीहरूले सम्भव हुनु पनि दिँदैनन् है।
भने यिनीहरू पनि राज संस्था ल्याउनका लागि होइन रहेछ भन्ने कुरा त आफै खण्डन गरे।
होइन, अब त्यो होइन भनेर चाहिँ नभन्नु, होइन भनेर चाहिँ नभन्नु।
तपाईँलाई गाह्रो होला, हामी त भन्छौँ
उहाँहरू प्रतिबद्धताका साथ होइन, तपाईँहरूले भन्ने तपाईँहरूको आफ्नो कुरा हो होइन, त म त्यो देख्दिनँ।
यही बोलिरहेछ त,
उहाँहरूको राज संस्था फर्काउने भित्रैदेखिको त्यो हो, तर जनतालाई त्यो अनुहार चित्त बुझेको छ कि छैन भन्ने कुरा भोलिको आन्दोलनले बताउँछ, बुझ्नु भएन?
सफा मनसाय छ।
म यति मात्रै भन्न चाहन्छु।
राजा ज्ञानेन्द्रले पनि त बुझ्नु पर्यो नि त, आफू पार्टीको अध्यक्ष भएको जसरी यस्ता मान्छेहरूलाई भेटेर
अब उहाँले हेर्नुहोस्, उहाँले देशलाई राम्रोसँग, राजा ज्ञानेन्द्रले यो देशलाई राम्रोसँग अध्ययन अनुसन्धान सबै उहाँले गर्नुभएको छ, त्यसै चिन्नुभएको छ, चिनेको पनि छ।
यी मान्छेहरूलाई राम्रैसँग चिन्नु भएको छ। हामीलाई
तर के भन्दाखेरि कसैलाई पनि, किनभने सुन्नुहोस् न उमेशजी, अरे त्यो भोलि त्यही मात्रै हुन्छ र त्यसै भएर त चाहिँ नि राज संस्थाले बिदा लिनु परेको अवस्था थियो।
होइन, हामीलाई त तुलसी गिरी जस्तो म्याद गुज्रेको औषधि फेरि फेरि सेवन गर्न लाग्नुभयो कि भनेर त्यो त साइड इफेक्ट हुन्छ नि।
त अब त्यो औषधि तपाईँ नउस्नुहोस् न, तपाईँ एलोप्याथिक पनि छ, होमियोप्याथिक पनि छ, तपाईँ कुन औषधि खाने त्यो रोजाइ तपाईँको हो नि।
आशा गरौँ
त्यसकारण आन्दोलनकारी त धेरै छन् नि। तर एउटा कुरा पक्नुहोस्, तपाईँले छुटाउनु भयो दुर्गा प्रसाई, यो माहौल सिर्जना आज नेताहरू केही डराएका थिए भनेदेखि त्यो दुर्गा प्रसाईको then हो, त्यो कुरालाई हामीले बिर्सनु हुँदैन। दुर्गा प्रसाईलाई आज सुन्नुभएको छ न्युज, भर्खर म यहाँ आउनुभन्दा अगाडि सुनेको थिएँ, उनलाई हिरासतभित्रै पनि नजरबन्दमा राखियो। जो एउटा चाहिँ नि गरिब गरिब निमुखा जनताको ढुकढुकी, उसदेखि त नि डराएको सरकार। 15 गतेको तपाईँ आन्दोलनको कुरा गर्नुहुन्छ, आगामी 15 गते होइन, विगतको 15 गते, त्यही डरले आज दुर्गा प्रसाईलाई चाहिँ नि होस्, एउटा दुर्गा प्रसाईलाई थुन छेक गरेर उनको मुख बन्द गरेर बन्द हुँदैन, हुँदैन।
राजा आउने आन्दोलन रोकिँदैन,
कहाँ रोक्ने तपाईँ, कहाँ चाहिँ नि गङ्गाधाम, कहाँ एउटा कुरा यिनीहरूले जे भनेको छन् नि, यो गणतन्त्र हाम्रो हो, हामीले ल्याएको, हामीले जे गरेर जसरी सञ्चालन गर्न सक्छौँ। तपाईँलाई चाहिँ नि एउटा राम्रो म एउटा ऊ हुन्छु। हामीलाई यो हाम्रो सर्वोच्च नेता गणेश मानजीले भनिराख्नुहुन्थ्यो, अझ ठुला कार्यकर्ताहरूलाई भन्नुहुन्थ्यो, सुनाउनुहुन्थ्यो। उहाँलाई केही कुरामा असन्तुष्टि थियो आफ्नै पार्टीभित्र पनि। उहाँले के भन्नुहुन्थ्यो भने, सेतो मछिन्द्र थाहा छ तपाईँलाई, काठमाडौँमा सेतो मछिन्द्र, पाटनमा रातो मछिन्द्र, हाम्रो सेतो मछिन्द्रको रथ तानिन्छ, अब आउन लाग्यो है।
रातोमा
सेतो मछिन्द्रको रथको चाहिँ नि अब गजुर त धेरै लामो ठुलो हुन्छ, त्यसको पाङ्रा पनि काठको चाहिँ नि बहुत अग्लो अग्लो हुन्छ होइन, चारवटा पाङ्रा त्यो टङ्गरङ्ग चाहिँ नि हुन्छ, भित्र त एउटा लगभग चाहिँ नि तपाईँ भन्नुहोस् एउटा घर जत्रो चाहिँ नि फराकिलो जमिन हुन्छ। रथ तानिराखेको थियो, एउटा कुकुर भित्र छिरेछ। अनिखेरि ऊ चाहिँ नि अब त्यो त खाली मैदान छ, ऊ लडीबुडी गरेर जसरी हिँडे नि भयो नि, त्यो पाङ्राको अगाडि मात्रै जानु भएन, ऊ त्यो मैदानमा चाहिँ नि कुदिरहन्थ्यो कुदिरहन्थ्यो। अनि यसो मासतिर हेरेछ, मासतिर हेरेछ, ओहो मैले त यत्रो चाहिँ नि रथलाई तानिराखेको छु, यत्रो रथलाई तानिराखेको छु भनेर उसले चाहिँ नि गर्व गर्दो रहेछ। त्यही हालत आज चाहिँ नि गणतन्त्रवादीहरूको छ। त्यसकारण यो सोहोर, यो आकाश यिनले थामेको होइनन् र त्यो सेतो मछिन्द्रको रथ त्यो बिचरा एउटा कुकुरले तानेको होइन।
हेक्का रहोस्।
हेक्का रहोस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्।